ओलीलाई।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। दर्शक महानुभावहरू, पार्टी सुध्रिएन अब नेकपा एमाले बिलाउने भयो भन्दै नेता वासुदेव घिमिरेले निकै कडा आपत्ति जनाएका छन्। नेकपा एमालेका नेता एवं पूर्व प्रतिनिधि सभा सदस्य वासुदेव घिमिरेले पार्टी अब नसुध्रिने र बिलाउने सकिने टिप्पणी गरेका छन्। नेकपा एमाले संसदीय दलको नेतामा समानुपातिक सांसद रामबहादुर थापा बादल निर्विरोध चयन भएकोतर्फ लक्षित गर्दै घिमिरेले यस्तो टिप्पणी गरेका हुन्। नेकपा एमाले संसदीय दलको नेतामा सुहाङ नेमाङले पनि आकांक्षा व्यक्त गरेका थिए। यसअघि प्रत्यक्षतर्फ चुनाव जितेका सांसद संसदीय दलको नेता हुने गरेकोमा यसपटक भने समानुपातिक सांसद बादललाई दलको नेता चयन गरेपछि पार्टीभित्र र बाहिर आलोचना सुरु भएको छ। इलामबाट प्रत्यक्ष चुनाव जितेका सुहाङ नेमाङले पार्टीले जिम्मेवारी दिएको खण्डमा संसदीय दलको नेता बन्न खुट्टा नकपाउने सार्वजनिक रूपमा बताउँदै आएका थिए। नेता वासुदेव घिमिरेले तिलोत्तमा नगरपालिकाको प्रमुख हुँदा पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरेको संसद विघटनको विरोधमा नगरपालिकाका लेटर प्याडमै विज्ञप्ति निकालेर विरोध जनाएका थिए। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सरकारको भूमिकामाथि पनि उनले प्रश्न उठाएका थिए भने पार्टी महाधिवेशनमा ईश्वर पोखरेल पक्षमा उभिएका थिए। महाधिवेशनले केपी शर्मा ओलीलाई तेस्रो पटक अध्यक्ष निर्वाचित गरेपछि उनी असन्तुष्ट भएर पार्टी छाड्ने घोषणा गरेका थिए। तर पार्टी उपाध्यक्ष विष्णु पौडेल लगायतका नेताहरू घरमै आएर उनलाई पार्टीमा फर्काएका थिए। तर दर्शक महानुभावहरू, यस बेला पनि उनी निकै आक्रोश बनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दलको नेता चयनप्रति योगेश कुमार भट्टराईले पनि गम्भीर आपत्ति जनाएका छन्। नेकपा एमालेका उपमहासचिव योगेश कुमार भट्टराईले संसदीय दलको नेता छनौट प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। बुधबार केन्द्रीय कार्यालय च्यासलमा बसेको संसदीय दलको बैठकले बादललाई निर्विरोध दलको नेता चयन गरेपछि उनले पनि आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत भट्टराईले भर्खर सम्पन्न निर्वाचनबाट गम्भीर धक्का लागेका बेला दलको नेता छनौट प्रक्रियाले सिङ्गो पार्टी पंक्तिलाई चिन्तित बनाएको बताए। निर्वाचनबाट पार्टीलाई गम्भीर धक्का लागेको, पार्टी र नेतृत्वप्रति व्यापक जनगुनासो रहेको, पार्टी अध्यक्ष स्वयं गिरफ्तारीमा पर्नु भएको, समग्रमा हाम्रो आन्दोलनले बहुआयामिक प्रतिकूलताको सामना गरिरहेको वर्तमान अवस्थामा नेकपा एमालेको व्यापक पुनर्गठन मार्फत बलियो एकता बनाउँदै जनविश्वास जागृत गर्नुपर्ने बेलामा आज नेकपा एमालेको संसदीय दलको नेता छान्न जुन तरिका र शैली अपनाइयो यसबाट सिङ्गो पार्टी पंक्तिलाई थप चिन्तित बनाएको छ, उनले लेखेका छन्। केही दिनको समय लिएर पार्टी र नेतृत्व र सांसदहरूका बीचमा छलफल माध्यमबाट उच्च स्तरको समझदारीमा पुग्नुको सट्टा सांसदलाई दबावमा राखेर जे गरियो त्यो राम्रो नभएको उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। संसदीय दलमा एक्लै उभिएका सुमाङ नेमाङले भन्छन् विष पिएर पनि आँट गरेको बताएका छन्। नेकपा एमाले संसदीय दलमा नेतृत्व पुस्तान्तरण होस् भनेर दलका नेताको आकांक्षा राखेका सुवाङ नेमाङ अन्तत एक्लै परेका छन्। उनले संसदीय दलका नेताको दाबी नछोडेर निर्वाचन प्रक्रियासम्म पुर्याएका थिए, तर पाका र प्रौढ उमेरका तर परै जाओस् आफ्नै उमेर समूहका सांसदको पनि उनले समर्थन पाएनन्। उनले उम्मेद्वारमा कसैले साथ नदिएपछि अन्तत उनी एक्लै परेका हुन्। एमाले संसदीय दलमा इलाम 2बाट प्रत्यक्ष निर्वाचित सुहाङकै उमेर समूहका क्षितिज थेबे 38, एन महर 41, निता घतानी 37, रिगला यादव 40, यशुधा कुमार बराल 34 पनि थिए। तर उनीहरू कसैले पनि संसदीय दलको नेतामा दावी गरेनन्। एक्लै भए पनि उभिएका सुमाङ नेमाङले आफ्नो उम्मेद्वारीका निमित्त प्रस्तावक र समर्थक समेत नपाएपछि पार्टीको पहिलो वरीयताका उपाध्यक्ष रामबहादुर थापा बादल निर्विरोध निर्वाचित भएका थिए। यसैबीचमा उनले विष पिएर भए पनि एक्लै आँट गरेको बताएका छन्। तर दर्शक महानुभावहरू, यति बेला नेकपा एमालेमा निकै ठुलो विद्रोह चर्किएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, यसैबीच यसको विरोधमा नेकपा एमालेका कार्यकर्ताहरूले नेकपा एमालेकै महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका छन्। एमाले निकट युवा नेताहरूले पार्टी महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका छन्। संसदीय दलको नेतामा सुहाङ नेमाङलाई बल जबरजस्ती पाखा लगाएपछि पार्टी निकट युवाहरू विरोधमा उत्रिएका हुन्। अस्कल क्याम्पसबाट सुरु भएको प्रदर्शन पार्टी कार्यालय च्यासलमा पुगेको थियो। युवाहरूले पार्टी कार्यालय अगाडि महासचिव शङ्कर पोखरेलको पुतला दहन गरेका हुन्। सो क्रममा पोखरेल विरुद्ध नाराबाजी गर्दै समेत राजीनामा माग गरिएको छ। नेकपा एमाले बुधबार मात्रै पार्टी संसदीय दलको नेतामा रामबहादुर थापा बादललाई चयन गरेको थियो। युवा नेता सुवाङ नेमाङले पनि दलको नेतामा दावी गरेका थिए। त्यसपछि दर्शक महानुभावहरू, नेकपा एमालेमा यति बेला निकै ठुलो भाँड भैलो मचिएको छ। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेमा मात्रै नभएर नेपाली काङ्ग्रेसमा पनि त्यस्तै हालत देखिएको छ। गगन कुमार थापासँग सहमति गर्न सकिन्छ तर झुकेर होइन भन्दै शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले डिजाइन अनुसार काङ्ग्रेस सिद्धाउन सबै खाले प्रयास भइरहेको बताएका छन्। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूहको बैठकमा नेता शेखर कोइरालाले यस्तो बताएका हुन्। नेता कोइरालाले संस्थापन पक्षसँग सहमति गर्न आफू तयार रहे तापनि झुकेर भने नजाने बताएका छन्। उनको यो भनाई गगन थापाप्रति लक्षित रहेको थियो। कोइरालाको भनाई उद्धृत गर्दै बैठकमा सहभागी एक नेताले भने कन्ट्रोल्ड डेमोक्रेसीको प्र्याक्टिस हुँदैछ, सहमति गर्न सकिन्छ तर झुकेर होइन, काङ्ग्रेसलाई सकाउने डिजाइन अनुसार सबै प्रयोग भएको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेलाई मुद्दा हालेर हैरानी पार्ने युवराज सफल यति बेला आफै फन्दामा परेका छन्। महाधिवक्ताले लेनदेन गरी मुद्दा फिर्ता गरेको आरोप लगाउने अधिवक्ता युवराज सफल विरुद्ध साइबर अपराध मुद्दा दायर भएको छ। निवर्तमान महाधिवक्ता सविता भण्डारी विरुद्ध सामाजिक सञ्जालमा अफवाह फैलाइएको आरोपमा अधिवक्ता युवराज सफल युवराज पौडेल विरुद्ध साइबर अपराधको मुद्दा दायर भएको छ। बुधबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। पौडेललाई गत 13 माघमा प्रहरीले पक्राउ गरी बयान लिएर 2 दिनपछि हाजिरी जवानीमा छाडेको थियो। हाल अनुसन्धान पूरा गरी उनी विरुद्ध मुद्दा दायर भएको हो। झुट्टा आरोप लगाइएको र महाधिवक्तामाथि अन्तर्वार्ताको क्रममा अपशब्द प्रयोग गरेको भनेर महाधिवक्ता कार्यालयले नै उनी विरुद्ध प्रहरीमा जारी दिएको थियो। रवि लामिछानेको अभियोग संशोधन सम्बन्धी निर्णयलाई लिएर उनले आर्थिक लेनदेनको आरोप लगाएका थिए। बयानमा पौडेलले अवशेषजन्य परिस्थितिमा महाधिवक्ता विरुद्धको अभिव्यक्ति दिएको बताएका छन्। दर्शकबिन, यसैबीच यता रमेश लेखकको बयान सकियो, केपी शर्मा ओलीलाई झिकाउने तयारी छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री रमेश लेखकको जिल्ला सरकारी वकिल कार्यालयले बयान लिएको छ। बुधबार लेखकको बयान भएको हो। उनीसँगै पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पनि बयानको तयारी भएको छ। रमेश लेखकको बयान हिजो भएको छ भने जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख रामहरि शर्मा काफ्लेले जानकारी दिए। केपी शर्मा ओलीको पनि बयान लिन तयारी भइरहेका छौँ। हालसम्म प्राप्त प्रमाणका आधारमा रमेश लेखकको बयान सकिएको छ। थप विषय खुलेमा पछि फेरि सोधपुछ गरिने सरकारी वकिल कार्यालयका अधिकारीहरूले बताएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालमा भर्ना भएकाले कसरी बयान लिने भन्ने बारे तय भइसकेको छैन। कार्यालयमै बोलाएर बयान लिन सकिने नसकिने विषयमा छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। ओली र लेखक दुवैमाथि ज्यान सम्बन्धी कसुरमा मुद्दा प्रहरीमा दर्ता भइसकेको छ। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा उनीहरूमाथि लापरवाही गरेर ज्यान लिएको कसुरमा अनुसन्धान अगाडि बढेको हो। दुवैजनालाई प्रहरीले गत शनिबार बिहान घरबाटै पक्राउ गरेको थियो। जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख प्रमाणलाई नै मुख्य आधार बनाएर विस्तृत अनुसन्धान भइरहेको काठमाडौँका प्रहरी प्रमुख एस।